विद्यार्थीहरूद्वारा गुरु पूर्णिमाका दिन आयोजित यस कार्यक्रममा म रोशनी सूर्यवंशीको तर्फबाट हार्दिक बधाई सहित नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त कुनै पनि कार्यक्रम व्यवस्थित रूपमा सम्पन्न गर्न सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै कक्षा 10 मा अध्ययनरत साथी विशाल विश्वकर्मालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका सहायक प्रधानाध्यापक श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका श्री सूर्य प्रसाद शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका श्री हुमा गेवालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका श्री लीलबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका श्री विष्णु प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री अवध किशोर यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री धनबहादुर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि श्री शिव सुनारलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री ललिता सुनारलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पुष्पा घिमिरे, श्री गोकुल पोखरेल, श्री रमेश प्रसाद पोखरेल, श्री कमला खनाल, श्री प्रदीप पोखरेल, सहयोगी कार्यकर्ता श्री निर्मला पोखरेल, सहयोगी कार्यकर्ता श्री सुमित्रा घरती, परीक्षक श्री नन्द पोखरेल, नन्दराम पोखरेल, सुविपर श्री तारा विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणपछि राष्ट्रिय गानका लागि सबैजना आफ्नो ठाउँबाट उठेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध
शिव सरकार
मनिषा घरती र विनिता बगालेलाई हार्दिक अनुरोध गर्दछु।
ओहो, टाउको।
सम्पूर्ण विद्यार्थी हल्ला नगरिदिनु होला।
यसै गरी सरस्वतीको फोटोमा टीका र माला लगाइदिनु हुन म यसै विद्यालयका सभाध्यक्ष र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello.
Hello. अब भने म प्रमुख अतिथिलाई केक काटी कार्यक्रमलाई अझ रोचक पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो अनावश्यक छ।
आफ्नो शुभकामना मन्तव्य लिएर स्वागत गरिदिनु हुन साथी समीक्षा पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, उपस्थित सम्पूर्ण गुरुवर्गहरू, प्यारा तथा मेरा प्यारा साथीहरू, सम्पूर्णमा म समीक्षा पोखरेलको तर्फबाट नमस्कार टक्राउँछु। सर्वप्रथम त आज गुरु पूर्णिमाको अवसरमा उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमन गर्दछु। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद साथी समीक्षा पोखरेललाई आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने आफ्नो मन्तव्यका लागि अनुज फुलझालीलाई अगाडि आउन म अनुरोध गर्दछु।
Good afternoon, everyone. Respect. Good afternoon, everybody. Respected President, Principal, Teacher, Miss, Madam, staff, students, ladies and gentlemen. I am standing here to speak on this special Teacher Day 2082. Actually, teachers are great gift of the good. Teachers give a good knowledge. I hope all of you listen my speech today and become very happy and interested. Thank you very much. Bye bye.
अब भने म यस कार्यक्रममा कुर्सी मिलाउनको लागि म आफ्ना साथीहरूलाई विनम्र अनुरोध गर्दछु कुर्सी दौडको लागि।
प्रत्येक वर्ष असारको शुक्ल पूर्णिमालाई गुरु पूर्णिमाको रूपमा नेपालमा मनाउँदै आइरहेको छ। यो दोस्रो चरणमा गुरु पूर्णिमालाई चाहिँ टिचर्स डे भनेर अङ्ग्रेजीमा रूपान्तरण गरेर विद्यार्थी भाइ बहिनीहरूले गुरुहरूको सम्मानमा विभिन्न कार्यक्रमहरू राख्ने यो सिलसिला चल्दै आएको छ। यसको अवसरमा आज विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न क्रियाकलापहरू राख्नुभयो। यसको लागि म र विद्यालयको परिवारको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। खासमा यो गुरु पूर्णिमाको महत्त्व एकदम बेग्लै छ। गुरुको सम्मानमा मार्गमा डोराउने गुरुको रूपमा गुरुलाई चिनिन्छ। गुरुको महिमा परापूर्व कालदेखि नै चल्दै आएको छ। सबैले गुरुलाई अति विशिष्ट सम्मान व्यक्त गर्दछन्। गुरुकुलको पालादेखि नै, गुरुकुल भनेको परापूर्व कालमा गुरुको आश्रममा गएर वा कुनै चौतारीमा बसेर गुरुका अर्ती उपदेशहरू सुन्ने, गुरुबाट ज्ञान आर्जन गर्ने, शिक्षा हासिल गर्ने यी कार्यहरू हुन्थे। अहिले चाहिँ समय क्रम बदलिँदै जाँदा आधुनिकताको विकास सँगसँगै सुविधा सम्पन्न विद्यालय भवनहरू बने, जसमा विद्यार्थी भाइ बहिनीहरू आएर सुविधा सम्पन्न तरिकाबाट शिक्षा आर्जन गर्ने मौका पाएका छन्। पहिलाको दुर्गम परिस्थितिमा हाम्रा अग्रजहरूले शिक्षा हासिल गरे, अहिले त्यो परिस्थिति छैन। अहिले सहज रूपमा शिक्षा आर्जन गर्न सकिन्छ र औपचारिक रूपमा विद्यालयमा आएर मात्र शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने मात्र पनि छैन। विभिन्न बाटाहरू छन्। अनौपचारिक रूपमा सामाजिक सञ्जालको माध्यमबाट, दूर शिक्षाको माध्यमबाट अनेक तरिकाले शिक्षा आर्जन गर्ने बाटाहरू पनि छन्। तर अहिले प्रचलित भनेको यो औपचारिक माध्यम विद्यालय शिक्षा, यो विद्यालयको सीमानाभित्र, विद्यालयको औपचारिक नियमभित्र बाँधिएर पठन पाठन गर्ने र शिक्षा आर्जन गर्ने माध्यम अहिले संसारभरि नै प्रचलित छ। यसै अन्तर्गत आज हाम्रो विद्यालयमा पनि विद्यार्थी भाइ बहिनीहरूले हामीलाई एउटा सम्मान गर्ने हेतुले, हामीलाई एउटा ऊर्जा दिने हिसाबले कार्यक्रम राख्नुभयो। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामी गुरुहरूको एउटै मात्र अपेक्षा के छ भन्दा हामीहरूले पढाएका विद्यार्थी भाइ बहिनीहरू सत्मार्गमा अगाडि बढ्ने, विद्यार्थीहरूले सही शिक्षा हासिल गरून् र सबै विद्यार्थी भाइ बहिनीहरू सफल होऊन् भन्ने चाहना सबै गुरुको हुन्छ। र गुरुप्रतिको सम्मान भनेकै के हो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले असल असल शासन, असल तरिकाले शिक्षा आर्जन गरेर आफ्नो बाटोमा, आफ्नो मार्गमा सफल हुने। यदि सबै विद्यार्थीहरू सफल भयो भने गुरुकुल सफल हुने हो। त्यस कारण चाहिँ हाम्रो इच्छा चाहना भनेको के हो भन्दा सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ अनुशासित हुने, शिक्षा हासिल गर्ने र आफ्नो मार्गमा सफल रहने र सबै कक्षाहरूमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कक्षा उत्तीर्ण गर्ने, माथिल्लो कक्षा चढ्ने, यही नै हामीहरूको इच्छा चाहना हो। त्यसैले यो पावन क्षणमा पुनः विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक फेरि सबैमा शिक्षा हासिल गर्ने ऊर्जा हासिल होस् र सबैले चाहिँ सफलता प्राप्त गरून् भन्ने शुभकामना व्यक्त गर्दै छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
श्री विष्णु प्रसाद भण्डारी सरलाई आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने यसै क्रममा आफ्नो शुभकामना मन्तव्य दिन श्री हुमा ज्ञवाली म्यामलाई म अगाडि बोलाउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विद्यार्थी रोशनीलाई। गुरु पूर्णिमा विशेष सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सहपाठी शिक्षक मित्रहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त गुरु पूर्णिमाको अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज यस जनविकास।
माध्यमिक विद्यालयमा असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा विशेष सम्मान कार्यक्रम राखेर विद्या कार्यक्रमको सुरुवाती गरेका छन्। त्यसका लागि म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। गुरु पूर्णिमा विशेषतः शिक्षकको सम्मानमा भन्दा पनि गुरुले देखाएको असल संस्कार, गुरुले देखाएको बाटोलाई मार्ग निर्देशन मानेर अगाडि बढेमा यस्ता गुरु पूर्णिमा भन्दा सम्मान भन्दा पनि विद्यार्थीले टिचरलाई, शिक्षकलाई गर्ने सम्मान राम्रो हुने गर्दछ। मलाई लाग्छ गुरुलाई सबभन्दा ठुलो खुसी विद्यार्थी असल बाटोमा हिँडे, उनीहरूले राम्रो काम गरे, उनीहरूले प्रगति गरे लाग्ने गर्दछ। त्यसकारण पनि म आज गुरु पूर्णिमाको अवसरमा विद्यार्थी भाइ बहिनीहरूले एउटा विद्यालयमा गुरु पूर्णिमा मनाएर एउटा असल संस्कारको सुरुवात गरे, त्यसका लागि विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा गुरुले देखाएको बाटोमा लाग्न अभिप्रेरित गर्दै, गुरुले देखाएको दिशामा लाग्न निर्देशन गर्दै, गुरुले देखाएको बाटोलाई परिपूर्ण गर्दै एउटा आफ्नो असल कर्तव्य लागेर सही बाटोमा निर्देश गर्नेछन्। विद्यार्थीलाई पढाइप्रति लाग्ने ऊर्जा मिल्नेछ आजको दिनदेखि भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद श्री हुमा गेवाली म्यामलाई आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने फेरि घैँटो फोहोर कार्यक्रमलाई जोड्न चाहन्छु। घैँटो फोहोर कार्यक्रमको लागि शिक्षक शिक्षिकाहरूलाई तयारी अवस्थामा रहन म अनुरोध गर्दछु। घैँटो फोहोर कार्यक्रमको पहिलो सहभागी शिक्षिका पुष्पा घिमिरेज्यूलाई तयारी अवस्थामा बस्न अनुरोध गर्दछु।
भने म निर्मला म्याडमलाई। धन्यवाद बाबुराम निर्मला पोखरेललाई। अब भने सुदर्शन सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक बहिनी रोशनी सूर्यवंशीलाई। आज गुरु पूर्णिमाको दिन कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले आयोजना गरेको यो गुरुहरूलाई सम्मान कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण गुरुहरू र अगाडि रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो एउटा नौलो कार्यक्रम सुरुवात गर्नुभएकोमा कक्षा 10 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै गरी यस कार्यक्रम सँगसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले गुरुहरूको सम्मान कार्यक्रम गरेर मात्र हुँदैन, गुरुहरूले भनेको कुराहरू मान्नु पर्यो र आफ्नो जुन क्षेत्रमा आफू अगाडि बढ्ने हो त्यही क्षेत्रमा गुरुहरूले दिएको निर्देशन अनुसार चल्न सकियो भने मात्र गुरुहरूको सम्मान हुनेछ भन्ने लाग्छ मलाई। र म धेरै भनिनँ, यस्तो कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि कुनै समस्या यताउति परेको भए कुनै पनि कार्यक्रम पहिलोचोटि गरिएको छ, यसमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला र कुनै आगामी कार्यक्रमहरू यस्तै कुनै नयाँ कार्यक्रम गर्न चाहनुभयो भने विद्यालयले जहिलेसुकै सहयोग गर्नेछ भन्ने पनि यहीँबाट भन्दै म यसपछि यो कार्यक्रम सिद्धिसकेपछि साना विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी यो 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई छुट्टी हुनेछ र हामी स्टाफहरू र कक्षा 10 का भाइ बहिनीहरू केही समय यहीँ बस्ने जानकारी गराउँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
अब भने हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। अन्त्यमा सभाध्यक्षलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रोशनी सूर्यवंशी पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक साथीलाई। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर अर्थात् गुरु पूर्णिमाको अवसरमा म सभाध्यक्ष विशाल विश्वकर्माको तर्फबाट सबै गुरुवर्गमा मेरो हार्दिक नमन गर्दै म यो कार्यक्रम समाप्त भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।